खोलाको बाटो भयो नि, जानु पर्यो। यस्तो छ, यी पहिरो झरेर पुरा एकदम। ओहो ओहो, कसरी भगाम छिटो छिटो यहाँ त। यस्तो उताबाट मिल्दैन,
नजानेकै ठाउँै छैन, कहाँ हाल्नुहुन्छ यार? पहिरो झरिरहेछ।
पहिरो झरेर गाडी नै। यही बर्खा के पानी से चाय बनाएंगे।
हाँ, तो कहाँ पानी नहीं तो कहाँ से?
उता चाहिँ पानी थाप्दै हुनुहुन्छ माथिबाट, पानी नपाएर बर्खाको पानी खाने। बारिश का पानी पिएंगे। पहिरो जति सब एकदम सडकमै आएर सडकै अवरुद्ध। यो एक वर्षमा सकिन्न यो दाउने सडक खण्डको बाटो, त्यो गाह्रो छ, यति त म ग्यारेन्टी दिन्छु। जाम भने एकदम परैसम्म छ है, भन्न सकिन्न। यही नै थियो पहिरोमा फसेको गाडी। पहिरो यहाँ झर्न सुरु भइसक्यो। यस्तो जाम त मैले देखेकै थिएन कहिले। दाउने बजारमा पनि आज यो जाम भने भर्खरैको जाम होइन, रातिदेखि नै यो जाम लागेको छ। खानेकुरा छैन, कहाँ जानु, सिटमा बस्दा बस्दा नि बोर भइसक्यो होलान्। र यो हो दाउने बजार। अब दाउने बजारबाट दुम्की बाँसको बाटोको अवस्था कस्तो छ, यो 6 किलोमिटर पार गर्न पनि एकदम सोचेको भन्दा बढी नै समय लाग्ने गर्छ। कहिले बन्ने होला यो बुटोल नारायणघाट सडक खण्ड? गाडीहरू बिस्तारै बिस्तारै आउँदैछन् जाँदैछन्, यो सानो सानो। अब यही बाटो हुँदै कतिजना दसैँ मनाउनलाई जाँदै हुनुहुन्छ भने यो बाटोको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्नुहोला, अन्यथा धेरै नै दुःख शास्ति पाउने देखिन्छ। दाउने कट्न साथ यहाँ जाम सुरु भइसक्यो। यस्तो जाम फेरि यहाँ दाउनेको बजार सकिएको छैन, दाउनेको बजारबाटै जाम सुरु। दुम्की बाँस पुग्नलाई अझै 6 किलोमिटरको दूरी तय गर्नुपर्ने हुन्छ, तर जाम दाउने बजारबाटै सुरु हुन्छ। दाउने सडक खण्डको बाटो धेरै जोखिमपूर्ण देखिन्छ। सानो सानो हाइएस फेरि यताबाट जाँदैछन्, पैदल यात्रीहरू पनि हिँडेर आउँदैछन्। गाडी उतै छ, उहाँहरूलाई पुग्नलाई हतार होला। सानो सानो हाइएस बोलेरोहरू जाँदैछन्। यो बाटो त पुरा एकदम खोलै भएर आएछ। यो जाम भने भर्खरैको जाम होइन, रातिदेखि नै यो जाम लागेको छ। कहिले पुग्ने होला आफ्नो गन्तव्यसम्म यी सवारी साधन, प्यासेन्जरहरू, यात्रुहरू भन्न सकिन्न। यहाँ त एकदमै साँघुरो छ, यहाँ पैदल यात्रुहरू देख्न सकिन्छ। ओहो, पहिरो झर्दैछ है, बिस्तारै जानु। यहाँ फेरि एकदमै गाह्रो छ, दुईतर्फैबाट पहिरो आउला भन्ने डर, पहिरो आइदियो भने त गाडीहरू त पुरिन्छ होला। सानसानो गाडीहरू यता लाइनमै छन्, यहाँ चाहिँ दुईटा लाइन भइसक्यो। यो पहिरो झरेर पुरै रुखहरू सडकमै आइपुगे। यहाँबाट बाइक छिर्छ कि छिर्दैन हो र? गाह्रो छ यहाँ। कताबाट जाने? उताबाट? ल, ओहो धन्यवाद। ल यहाँबाट चाहिँ अलिकति फराकिलो रहेछ। ओहो, यहाँ फेरि पहिरो झरेछ। ठाउँ ठाउँमा एकदम पहिरो देख्न सकिन्छ र यहाँ यात्रुहरू जुत्ता हातमा बोकेर जाँदैछन्। यहाँ गाडीहरूको लाइनै देख्न सकिन्छ। अब यो रातिदेखि नै जाम छ, यात्रुहरू के खाँदै बसे होलान् त? त्यही चौचौको टुक्राहरू भएको जति ल्याएका सामानहरू पनि रित्तिसके होला, खाइसके होलान्। एकदम गाह्रो छ, खानेकुरा छैन, कहाँ जानु, सिटमा बस्दा बस्दा नि बोर भइसक्यो होलान्। चिप्सहरू, चौचौहरूको खोलहरू, बिचराहरू कति शास्ति भोग्नु परेछ यात्रुहरूलाई दाउने सडक खण्डमा। यहाँ फेरि दुईटा गाडी लगाएर झनै गाह्रो भएछ। यस्तो उताबाट मिल्दैन
नजानेकै ठाउँै छैन, कहाँ हाल्नुहुन्छ यार? पहिरो झरिरहेछ।
हो र? ओहो,
उताबाट हालेर आउनुपर्छ नि त।
अगाडि फेरि पहिरो झर्दैछ। यस्तो जान सकिन्न यहाँबाट। दाजु तानिदिनु न थोरै, सकिन्न जान। हजुर, अगाडि फेरि पहिरो झरे अरे।
त्यो तल झारेर जानु।
होइन, माथिबाटै जान्छ होला। यता फेरि खोला बग्दैछ।
यस्तो गाह्रो छ, खोला भइसकेछ। यहाँबाट फेरि पहिरो आउला भन्ने डर भइसक्यो। पहिरो झर्दैछ, यस्तो छ। यी पहिरो झरेर पुरा एकदम। ओहो ओहो, कसरी भगाम छिटो छिटो यहाँ त। ओहो, पहिरो झरेर गाडी नै, यहाँ फेरि गाडीमै पहिरो झरेछ। ओहो, म चाहिँ निस्किनु पर्यो छिटो। हो, यो खोलाको बाटो भयो नि, जानु पर्यो। ओहो, यस्तो छ पहिरो झरेर। ओहो, यस हत्तेरिका। यहाँ पहिरो झरेको चाहिँ जेसिबीले मिलाउँदैछन्, पहिरोमै फसेछ बस। यहाँबाट नै पहिरो आउला भन्ने डर भइसक्यो।
अब छ नि जताततै छ, अब पहाडमा त भइहाल्छ नि।
ओहो ओहो सर नमस्ते। कतिखेरबाट यो जाम छ सर?
जाम त हिजोदेखि छ,
हिजोदेखि? पहिरो चाहिँ यो हालै झरे हो?
भर्खर आधा घन्टा भयो।
ए आधा घन्टा भयो। अब यो चाँडै उ गरेर फेरि सुचारू गर्ने सक्दो चाँडो। हजुर धन्यवाद सर। एकदमै यस्तो छ यहाँ हिलो बाटो, पुरा हिलै हिलो भइसकेछ। यहाँ चाहिँ ड्रमहरू यत्तिकै लडेछन्, बिस्तारै बिस्तारै पहिरो नै आउँदैछ। ओ यात्रुहरू यत्तिकै बाहिर निस्केर अब के होला, कतिखेर बाटो खुल्ला भन्ने आशमा बसेछन्। यो दाउने सडक खण्डको बाटो यात्रुहरूलाई, सवारी चालकहरूलाई एकदमै शास्ति भोग्नु परेको छ। अब यताबाट चाहिँ बाइक जान मिल्छ जस्तो छ, अगाडिसम्म जाउँ हेरौँ। यो चाहिँ हिजैबाट जाम लागेको छ, गाडीहरूको लाइनै देख्न सकिन्छ। यो अहिले तत्काल खुल्दैन, यो ठाउँ ठाउँमा पहिरो झरेछ, त्यहाँ पनि पहिरो झरेछ, यहाँ पनि पहिरो झरेछ। पहिरो जति सब एकदम सडकमै आएर सडकै अवरुद्ध यस्तो आउँदैछन्। कहाँसम्म जाम रहेछ, एकतर्फी जाम छ, किन उताबाट गाडीहरू आएको छैन, यताबाट जाने गाडीहरू मात्र जाम छ। यो एक वर्षमा सकिन्न यो दाउने सडक खण्डको बाटो, यति त म ग्यारेन्टी दिन्छु। यात्रुहरू झोला बोकेर आउँदैछन्, एकदमै ठुलो जाम छ। ओहो, यता पनि साह्रै गाह्रो छ। र साथीहरू जाम भने एकदम परैसम्म छ है, भन्न सकिन्न। र यहाँबाट जान आउन नमिल्ने अवस्था भइसक्यो, सम्भावना देखिएन, बाइक पनि जाने सम्भावना छैन, एकदमै गाह्रो छ। यहाँदेखि दुम्की बाँससम्म लगत्तै यस्तै छ, एकदम गाह्रो छ। र साथीहरू म यहाँबाट फर्किँदैछु, अगाडि जानै नमिल्ने अवस्था भइसक्यो र यहाँ पहिरो खस्दैछ, म सकेसम्म चाँडै भगाउँछु। ओहो, यहाँ चाहिँ चाँडै भगाउनु पर्यो। यी पहिरो खस्दैछ। ल, यो बाटो तपाईँ हिँड्ने तदघरमा हुनुहुन्छ भने यो बाटोको विषयमा पुरा जानकारी लिएर मात्र यात्रा गर्नुहोला। सकेसम्म पानी परेको बेलामा त यात्रै नगर्नुहोला यो बाटो, अन्यथा यस्तै नै शास्ति भोग्नु पर्ने हुन्छ। बिजोग छ अहिले दाउने सडक खण्डको बाटो। ए के खाना पकाउन थाल्नुभयो क्या?
चाय बनाने सर, चाय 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 टी।
ए टी बनाएंगे? कब से आए इधर जाम में?
2 घंटा हो गया सर,
2 घंटा हो गया। ओहो,
लगे हुए सर।
अभी नहीं खुलेगा, बनाइए साइड में होके।
वही तो बोल रहा सर, बना देते हैं, टी पी लेंगे, चले जाएंगे।
हाँ वही तो, इधर दुकान भी नहीं है दूर तक।
कितना समय लगेगा सर आगे तक?
अभी तो उधर पहाड़ गिरा है, हाँ उधर अभी जेसीबी से साफ कर रहा है।
टाइम क्या हुआ सर?
अभी हो गया 1:30। हाँ देखिए इधर बंदर आ गया, कुछ उठा के ले जाएगा।
ठीक है ना सर।
हाँ एकदम यहाँ अब भोकले के गर्नु बिचराहरू, उता चाहिँ पानी थाप्दै हुनुहुन्छ माथिबाट, पानी नपाएर बर्खाको पानी खाने, यस्तो छ अवस्था। पानी नभएर बर्खाको पानी बोतलमा हालेर खाने, किन यो जङ्गलमा कहाँबाट पानी पाउनु, यस्तो छ अवस्था। यही बर्खा के पानी से चाय बनाएंगे?
हाँ, तो कहाँ पानी नहीं तो कहाँ से?
ए बिचरा बर्खाको पानीले चिया बनाउने। अभी कहाँ से आ रहे हैं?
ये पशुपतिनाथ।
पशुपतिनाथ। कहाँ जाएंगे?
अभी नेपाल जाएंगे इधर के अयोध्या।
ए अयोध्या जाएंगे।
हाँ।
अरे अभी तो बहुत दूर जाना है। बारिश का पानी पिएंगे?
क्या करेंगे, पानी नहीं मिल रहा है।
पानी नहीं है। हाँ, ओहो कस्तो बिजोग। दुकान उकान इधर नहीं है, उधर दूर है। अभी इधर से दाउने आएगा, वो करीब करीब 1.5-2 किलोमीटर है। उसके बाद बरघाट आएगा दाउने से उधर 8 किलोमीटर, उसके बाद अच्छा है।
भैया, उधर कितना टाइम निकलेगा?
अभी इधर पहाड़ गिरा है तो अभी उधर हो रहा है, जेसीबी से निकाल रहे हैं, खुलेगा तब।
तो कितना टाइम निकलेगा?
उधर भी जाम है, यहाँ से निकल जाएगा तो उधर फिर जाम है। यस्तो गाह्रो रहेछ त्यो बर्खाको पानी खाने। यही चिया बनाउन थाल्नुभयो यस्तो बर्खाको पानीले। त्यहाँ चाहिँ बाल्टीमा चाहिँ पानी थाप्दै हुनुहुन्छ। यही पानी से, यही बारिश का पानी से न चाय बनाएंगे? ओहो यस्तो शास्ति, बहुत शास्ति है एकदम बहुत। इधर दुकान भी कहीं नहीं है कि जाके कुछ नहीं मिलेगा, एकदम गाह्रो छ।
नहीं है सर, यहाँ आस पास में दुकान नहीं मिलेगा।
यो सडक खण्डमा धेरै नै शास्ति छ। यहाँबाट फेरि पहिरो खसेको खसै छ। ओहो यहाँ चाहिँ चाँडै भगाउनु पर्यो, पहिरो झर्दैछ। ल यस्तो छ यात्रुहरूको मन हल्का हुनु पर्यो।
5 minutes later.
यहाँ फेरि बाइकहरूको लाइनै देख्न सकिन्छ। यहाँ पहिरो झरेको कारणले गर्दा अहिलेसम्म पनि खुल्न सकेको छैन। यही नै थियो पहिरोमा फसेको गाडी, अहिले खुलिसक्यो। अहिले जेसीबीबाट निकालियो। यहाँ चाहिँ ठुलै पहिरो आएको छ, छिटो छिटो भगाउनु पर्यो यहाँ, फेरि पहिरो आउला भन्न सकिँदैन। ओहो यस्तो बिजोग छ यो, आजभरिमा खुल्दै खुल्दैन यो जाम। ओहो पहिरो यहाँ झर्न सुरु भइसक्यो। ल यस्तो छ। एम्बुलेन्सलाई पनि न उता जाने न यता जाने, कहीं ठाउँै छैन। त्यो दाजु ए कति भयो?
हजुर नमस्ते। म लगभग उताबाट चाहिँ भयो होला 3.5 घन्टा।
3.5 घन्टा। ए बिरामी हुनुहुन्छ भित्र, एकदम गाह्रो छ नि।
के गर्ने हजुर, गाह्रै यतिको हिँड्न पाइयो है नेपालमा केही नै।
हजुर एकदम एम्बुलेन्सहरूलाई नै धेरै गाह्रो छ यस्तो। ल धेरै धन्यवाद दाजु, उहाँ चाहिँ राम्रो हुनुहुन्छ, आफू जान नसकिने अरूलाई बाटो चाहिँ छोडिदिनु भयो। अब यहाँ भने कसरी जाने, यताबाट जानुपर्छ। यस्तो जाम त मैले देखेकै थिइनँ कहिले। घरि यता घरि उता, जहाँ खाली पाइयो त्यहीँबाट मोटरसाइकल छिराउँदै आउँदैछु म।
यो जाम भनेको अहिले लागेको जाम होइन, रातिबाट नै जाम छ यहाँ। र यहाँ देख्न सकिन्छ यात्रुहरू बाहिर निस्केर बाटो खुल्ला भन्ने आशमा बस्दैछन्। यो हो दाउने बजार। दाउने बजारमा पनि आज एकदम व्यस्त देखिन्छ। गाडीहरू रोकेर पुरै होटलहरू, व्यवसायहरू आज उनीहरूको अनुहारमा चमक देखिन्छ। यात्रुहरू केही खान्छन्, किनमेल गर्छन्, त्यसले गर्दा खुसी छन् आज।